तद्धारणान् मुच्यते हि स्वर्णयोस्तदीपादिकै अष्टवक्तृ महासेन साक्षात् देव विनायकः। षण्मुखी रुद्राक्ष हातमा पहिरनु, त्यसै गरेर आठमुख भएको रुद्राक्षलाई साक्षात् विनायक मान्नु, त्यसलाई धारण गर्नाले अन्न, अन्नकूट भनेको अन्न, कूट भनेको अन्नकूटम भनेको अन्न, तुलकूटम भनेको त्यसै गरेर वस्त्र, स्वर्णकूटम त्यसै गरेर सुन आदिको के हुन्छ त भन्दा विपुल मात्रा प्राप्ति हुन्छ। लौ त नि, अब भोलिबाट सबैले लगाउने भए। मैले भने हो र यहाँ शास्त्रले भनेको एकादश स्कन्धमा, देवी भागवतको एकादश स्कन्धले बताएको छ, रुद्राक्ष कतिमुखी भन्दा आठमुखी रुद्राक्ष लगाइयो भने सुन पनि पाइन्छ अरे। एउटा रुद्राक्ष लगाएपछि त्यो 3 लाख रुपियाँको तोला सुन पाइन्छ नि, कसले नलाउने? भोलिबाट रुद्राक्षको हाहाकार हुने होला खै। आठमुखे छ, हाम्रो गुरुले भन्नुभएको आठमुखे रुद्राक्ष हातमा बाँध्नु पर्यो अरे, होइन त? ब्रह्माण्ड उल्टिन्छ भने पनि अह रुद्राक्ष माला लाउनेवाला छैनन् के अरे खै, हामीले भन्ने हो। बुढाबुढी बाबाआमालाई भन्नै पर्दैन हो, घाँटीमा देखिन्छन् माला। तुलसीका माला, रुद्राक्षका माला लाउनु, आचरणमा बस्नु, धर्ममा निहित हुनु, अधर्ममा नलाग्नु, सत्कर्मको पालना गर्नु, यही हो है। त्यसै गरेर रुद्राक्षको माला किन भन्दा नीतिले बताएको छ, महादेवको पूजा गर्ने बेलामा रुद्राक्ष छैन भने त्यो अपूर्ण हुन्छ अरे। ल, बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालया पूजितोपि महादेव न स्यात् तस्य फलप्रदम। यदि भस्म त्रिपुण्ड लगाएको छैन, भस्म लगाएको छैन भने भस्म के को लगाउने त? फेरि हवन गरेको, वैदिक मन्त्रले हवन गरेको, जसै गरेर सुकेका बेलका समिधा, आँपका समिधा, शमीका समिधा, त्यसै गरेर अश्वत्थ भनेको पिपलका समिधा, सबैका समिधाहरू के गर्नु त? एकट्ठा गर्नु, वैदिक मन्त्रद्वारा हवन गर्नु। तिनलाई वैदिक मन्त्रले हवन गरिसके पछाडि त्यसबाट जुन विभूति निस्कन्छ त्यो विभूतिलाई निधारमा लगाउनु। त्यो विभूतिलाई निधारमा लगाइसके पछाडि त्रिपुण्ड भनेको 3वटा धर्का गरेको विभूति लगाउनु। फेरि विभूति लगाउने पनि द्वादश स्थान हुन्छ है। हस्यपसत्रायुखम ललाटे यद्ने बेखुत्रायुखम यद्य बेखुत्रायुखम भन्दै लगाउनुपर्छ। जस्तै ग्रीवायुखम भन्दै निधारमा, घाँटीमा 2, दुईटा छातीमा 3 4, नाभिमा 5, नाभिका यतापट्टि दुईतिर 6 7 भयो। त्यसै गरेर यहाँ हातमा 8 9 भयो। यो फेरि यहाँ एक ठाउँ यहाँ र यहाँ 10 11, त्यसै गरेर अर्को चाहिँ यतातिर यहाँ गएर 12 ठाउँ द्वादश तिलक। कहिले कहिले गुरुहरू कुन्नी के गरेर आधा कपडा लगाएर वस्त्र चन्दनले धपक्कै ढाकिया हुन्छन् नि, यता पनि चन्दन लाछ, यता पनि लाछ, खोइ छातीमा पनि लाछ, भुँडीमा पनि लाछ, जताततै लायो भने के गरे हो? हाम्रा गुरुले भन्नुहुन्थ्यो, कथा गर्दा भन्नुहुन्थ्यो, यो द्वादश स्थान हुन्छ अरे तिलक लाउने हो, मानस तिलक लगाउनु है। अब जताततै तिलक लाउन कहिले भ्याइएला नभ्याइएला, सकेला नसके, मनले कल्पना गरेर तिलक लगाउनु। तिलक र विभूति पनि कति प्रकारको हुन्छन् त भन्दा विभूति पनि अहिले यहाँ पक्कै पनि आउला है। जपमालाको त्यसै गरेर रुद्राक्ष धारणको विधान। रुद्राक्ष धारण गर्ने बेला कहिले पनि एउटा रुद्राक्षसँग अर्को जोडिएको हुनु हुँदैन, रुद्राक्षको बिचमा गाँठो परेको हुनुपर्दछ। जप गर्ने बेलामा रुद्राक्षको दानाले मात्र रुद्राक्ष एउटाले अर्कोलाई छुवाएर जप गर्नु हुँदैन, त्यो भएको हुनाले रुद्राक्षको बिचमा गाँठो पारेको हुन्छ है। अनि विभूति धारण, विभूति पनि कसरी लाउने त भन्दा धारण गर्ने विधान, रुद्राक्ष माला धारण गर्दा कहाँ धारण गर्ने? घाँटीमा लगाउन मिल्यो, त्यसै गरेर यहाँ बनाउन मिल्यो, यहाँ लगाउन मिल्यो, यसमा पाखुरामा, यो कुइनाभन्दा तलभन्दा पनि कुइनाभन्दा माथि है, यहाँभन्दा माथि यहाँनिर लाउने गरेको छु हुन्छ रुद्राक्षको माला, सानो माला हो। त्यसै गरेर रुद्राक्ष धारण गरिसके पछाडि के हुन्छ त भन्दा परम पवित्र भइन्छ, त्यसले आफैलाई खुसी बनाउँछ, सुन्दर बनाउँछ, त्यसमा कुनै पनि शङ्का छैन। त्यसै गरेर त्यो रुद्राक्ष बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालया पूजितो बि महादेव नस्य तस्य फलप्रदम। त्रिपुण्ड छैन, रुद्राक्ष छैन भनी यदि महादेवलाई पूजा गरेको छ भने त्यो फल प्रदायक हुँदैन है कर्म भनेको छ। शिव पूजा गर्दा सधैँभरि त्रिपुण्ड लाउनु, त्यो त्रिपुण्ड फेरि के हुन्छ त भन्दा खरानीको मात्रै पनि हुँदैन। के हुन्छ त भन्दा अग्निरीति भस्म, अग्निको भस्म भनेको खरानी, वायुमिति भस्म, वायुलाई पनि भस्म मान्न सकिन्छ होइन, वायु भस्म हो होइन, यो वायु शुद्ध छ होला, यसैमा पनि भस्म छ, वायुमिति भस्म। त्यसै गरेर जलमिति भस्म, स्थलमिति भस्म भनेको माटोको भस्म, गोपी चन्दन, राम्रो सुन्दर चन्दन लगाउने गरिन्छ नि त हो। अग्नि, वायु, जल र थल चार प्रकारका भस्मको स्वरूप मान्नु। अब बाहिर निधारमा देखाउने बेला हुन्छ भने ओहो गुरु तपाईँले लाउनु भएको होइन भन्नु होला कहिले होइन, त्रिपुण्ड लगाइए होइन भन्ने होला। अग्नि, वायु, जल र थल, जलको मात्रै, जललाई यसो घुमाउनु, अग्निति भस्म, जलमिति भस्म, थलमिति भस्म भन्नु, घुमाउनु हातलाई हो। कश्यप सत्रायुखम ललाटे भन्नु, यो तिनवटा औँलाले लगाउनु ट्याक्क है, त्यसरी गर्नु। जलको भस्म बिहान जलको भस्म लगाउनु, माटोको भस्म लगाए पनि हुन्छ, त्यसै गरेर खरानीको भस्म लगाए पनि, अर्थात् त्यो समिधाको भस्म लगाए पनि हुन्छ। अब यति गरे मान्दैन भने एउटा भने मान्छन् होला, म बताउँछु त्यो पनि। के गर्नु त भन्दा अहिलेका छोरीहरू हुन्छन् नि, छोराहरू र छोरीहरू के हुन्छन् त भन्दा निधार, त्यो निधारमा जुन भस्म हवन गरेको भस्म हुन्छ नि, शुद्ध भस्म, त्यो भस्म नियमित रूपमा लगाइयो भने चाहिँ थ्रेडिङ गर्नु पर्दैन। ल अब ढुक्कै होइन, ढुक्क हुनुहोस्। निधार सानो छ भने पनि त्यो लगाउनु र ससाना रौँहरू झर्छन्, आफैबाट ससाना रौँहरू झर्छन्, त्यति भएपछि त लाउँछन् नि त भोलिबाट होइन। हो ए झन् झर चिल्ले हुने भएर लाउन्नन् भन्नुहुन्छ यता है। कपाल झर्दैन, यो निधार, यो निधारमा त्रिपुण्ड लगाउनु है। त्यसो गर्यो भने के हुन्छ त भन्दा बल्ल शिवजीको पूजा गर्नु। यति यसरी व्याख्या गर्नुभयो। म यसरी विभिन्न विभिन्न गाथा सुनाउँदै सुनाउँदै जाने बेलामा अब के गरिएको छ त भन्दा वेदै चतुर्भिर यत पुण्यम पुराण पठनेन च यत्तीर्थ सेवने नैव सर्वविद्या दिभिस्तदा। चारै वेदहरूको स्वाध्याय गर्नाले, पुराणहरू पढ्नाले, तीर्थहरूको सेवन गर्नाले, विद्याधरहरूको अध्ययन गर्नाले, त्यसै गरेर फलस्वरूप जुन पुण्य प्राप्त हुन्छ त्यो के गर्छ त भन्दा मान्छेले रुद्राक्ष धारण गरेर ओम नमः शिवाय भने पुगिहाल्छ। अब भनेर पुग्ने त भइहाल्यो नि, भएभरि पाप कर्म गर्ने, एउटा रुद्राक्ष माला ओम नमः शिवाय भनेर हुन्थ्यो भने त सबैले गरे गरे गर्थे नि त, होइन। त्यो के हो त भन्दा नजानेर गरेको पापहरू क्षय हुन्छ, नजानेर गरेको, जानी जानी गरेका पापहरू क्षय कसले कसलाई भयो, कहिले भयो र खै, त्यो भएको हुनाले हुँदैन। त्यसै गरेर प्रयाणकालमा के हुन्छ भन्दा बताइएको छ, प्रयाणकालमा रुद्राक्ष धारण गरे यदि प्राणान्त हुने बेलामा रुद्राक्ष धारण गरेको छ र प्राण अन्त उसको निस्किएको छ भने चाहिँ त्यो मृत्यु लोकमा जानु पर्दैन, स्वर्ग लोकमा जान्छ, मुक्ति लोकमा शिव सायुज प्राप्ति गर्छ। यो देवी भागवतले बताएको एकादश स्कन्धको आख्यान हो। त्यसै भइसके पछाडि रुद्राक्षको मालाको आख्यान है। ल देखाउन पनि लाज लागेर लौ ठिक छ नि, भित्र रुद्राक्ष राख्नुहोस्, राति राति अप्ठ्यारो पर्ला होइन। के देवता अङ्कित? मस्टो देवता होइन, दारे मस्टा, राति भूत प्रेत पिशाच साकिनी डाकिनी 64 योगिनीले दुःख दिन सक्छन् यदि हृदयमा माला लगाउनुहोस्। तुलसी माला रुद्राक्षको माला छ भने त्यसले के गर्न सक्छ त भन्दा त्यसले हरण गरिदिन्छ त्यो हरेक कर्मलाई। रुद्राक्षहरूको विभिन्न। श्रीनारायण उवाच एवं नारद षड्वक्त्रो गिरिशेन विबोधित रुद्राक्ष महिमानं च ज्ञात्वा शिक्ष कृतार्थक। गिरिशाई साम्ब सदाशिव भगवानले के गर्नुभयो त भन्दा षडाननलाई रुद्राक्षको विषयमा बताउनु भयो। रुद्राक्षको विषय यसो यसो छ बाबु, यसरी गर है, रुद्राक्षको बारेमा बताउनु भयो। अति राम्रो सुन्दर आख्यान हुन्छ, ठिक छ भनेर सुन्दै जानुभयो। इत्थं भूतानुभावोयं रुद्राक्ष वर्णितो मया सदाचार प्रसङ्गेन शृणु चान्यत समाहित। हजुरले मलाई के गर्नुभयो त भन्दा सदाचारको प्रसङ्गमा रुद्राक्ष सम्बन्धी अन्य कुरा पनि बताउनुहोस् भन्नुभयो। त्यसै गरेर भूत शुद्धि मैले भनिहालेँ भर्खर, भस्मधारण शिरोव्रत त्यो पनि मैले भस्मधारण सम्बन्धी आख्यान बताएँ। एकादश स्कन्धको भस्मधारण विधि, भस्मधारणको विधि पनि त बताएँ, थाहा पाउनुभयो। कहिले पनि यो तिनवटा औँलाबाट लगाउनु, यो तिनवटा औँला, यो दुईवटा अन्डा लगाएर कसैले त्यो यो चोर औँलो र कान्छी औँलो छौन नभन दुईवटा औँलाले लगाएर अनि यो बुढी औँलाले सर र अर्को एउटा ल्याउने गरे पनि हुन्छ, नभए तिनवटा औँलाले लगाए पनि हुन्छ है। धारणको विधि। रुद्राक्ष माला धारण गर्नु। रुद्राक्ष माला धारण गरिसके पछाडि साम्ब सदाशिवजीको कृपा हुने नै भइहाल्यो। किन भन्दा ओहो यो त चन्दन लगाएको रहेछ, पक्कै ब्राह्मण रहेछ भन्ने हुन्छ नि त। बिना भस्म अर्थात् के भनेको, चन्दनेन बिना विप्र, सिन्दुरेन बिना नारी, ताम्बुलेन बिना नृप, श्मशान तुल्य सदृश्यते भन्छ। राजा भइसके पछाडि के गर्नुपर्छ भने ताम्बुल खान्छन् अरे, सुपारी खाइ शक्तिशाली भइन्छ होला सायद। अर्थात् ताम्बुलेन बिना नृप, ताम्बुल बिनाका सुपारी बिनाका उनीहरू अलिकति क्रोधी नै हुनुपर्छ, निद नआओस् भनेर, अर्थात् आफूमा त्यति आलस्यता नछाओस् भनेर है। त्यही बिग्रेर अहिले कुन्नी के मदिरा खान थालेका छन् कि भोला पुकार खाए, नाना भाँती खाएछ, सब गाडीमा यसो कहिले कहिले बस्ने बेलामा त्यही नजिक थुकेर हैरान बनाउँदो रहेछन् होइन। त्यो उल्टो उल्टो सिकेर त्यसै गरेर धर्म गर्नु, ध्यान गर्नु, आराधना गर्नु, साम्ब सदाशिवजीप्रति कृतज्ञ हुनु। शिव प्रसन्न हुनुभयो भने शिवा त्यत्तिकै प्रसन्न, त्यत्तिकै प्रसन्न हुनुहुन्छ। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।
जय हो जय हो हरि ओम। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। ओ म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। हे स्वधर्मलाई छोड्दैन ज्यान जाला। यही देशमा 33 कोटी देवताको वास, यही देशमा 33 कोटी देवताको वास। हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। ओ म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। हे स्वधर्मलाई छोड्दैन ज्यान जाला। गाईको पूजा भाइको पूजा सबको पूजा हुन्छ, गाईको पूजा भाइको पूजा सबको पूजा हुन्छ। पितृ उद्धार गराउने अर्को धर्म कुन छ, पितृ उद्धार गराउने अर्को धर्म कुन छ। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। स्वधर्मलाई छोड्दैन ज्यान जाला।
पशुपति नै हाम्रै, मुक्तिनाथ नै हाम्रै हजुर, पशुपति नै हाम्रै। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दैन ज्यान जाला। स्वधर्मलाई छोड्दैन ज्यान जाला। हरे स्वधर्मलाई छोड्दैन ज्यान जाला। हरे स्वधर्मलाई छोड्दैन ज्यान जाला। हरे स्वधर्मलाई छोड्दैन ज्यान जाला।
जय बोलो आनन्दकन्द भगवानको, साम्ब सदाशिव भगवानको, आजको आनन्दको।
जय जय हो, जय हो, जय हो।
त्यो भएर हरेक पुराण अन्तर्गत हुन्छ। देवी भागवतमा रुद्राक्ष मालाको ठुलो वर्णन आख्यान बताइएको छ, त्रिपुण्ड धारणको आख्यान बताइएको छ। एकादश स्कन्धको परमा त्रिपुण्ड धारण गर्नु बिहानी सत्रमा जो नै होस्, ठुला ठुला जाउन साम्प्रदायिक गुरु भए तापनि भोले बाबा साम्ब सदाशिवजीको जल भस्म भए पनि जल भस्म बनाएर पनि त्रिपुण्ड लगाइरहनुहुन्छ। मैले आफैले देखेको छु। जुन सम्प्रदाय भए तापनि अझ हाम्रो त राष्ट्रदेव पशुपतिनाथ भनिन्छ भनिन्न, भारतमा गएर राष्ट्रदेव काशी विश्वनाथ भनिन्छ है, काशी विश्वनाथ भनिन्छ। नेपालमा राष्ट्रदेव पशुपतिनाथ भनिन्छ। राष्ट्रभरिकै देवता हुने पशुपतिनाथ है। तसर्थ त्रिपुण्ड लगाउनु, रुद्राक्ष धारण गर्नु, आफू आफै आध्यात्मिक र धर्मात्मिक भएको मूल्याङ्कन गर्नु। कहिले कहिले यसो राम्रो कपडा लाउने बेला होइन आज त मलाई सुहाएको छ कि चट्ट कति राम्रो देखिएको भन्ने हुन्छ नि त। हो हो, त्यस्तै राम्रो कर्म गर्दा आहा आज कति राम्रो कर्म गरेको छु, मलाई त राम्रै भएको छ कि भन्ने आभास हुन्छ। सत्कर्मले सत्यताको भाव पैदा गर्छ, सत्कर्मले सत्यताको भाव पैदा गर्छ खुसीको साथमा। त्यसै गरेर अब यो चन्दन टीका भस्म त्रिपुण्ड रुद्राक्ष धारण ल सात्विक वस्त्र, वस्त्रहरू पनि राम्रो, पुरै शरीर ढाक्ने वस्त्र है हो। त्यो भएर त्यो सात्विक वस्त्र हुन्छ है। सात्विक वस्त्र, राजसिक तामसिक वस्त्र पनि तीन प्रकारको, खाद्यान्न पनि तीन प्रकारको, चिन्तन पनि तीन प्रकारको। सात्विक चिन्तन भयो भने सत्यतामा मात्रै मन अडिग हुन्छ। राजसिक भयो भने चाहिँ धर्म धर्म हुन्छ, सत्यता पनि हो कि यता पनि यो पनि हो कि ऊ पनि हो कि भन्ने हुन्छ है। तामसिक भई भन्यो भने चाहिँ धर्मबाट टक्रक्कै बाई त्यज्य, धर्म त्यज्य चिन्तन भनेको तामसिक चिन्तन, जसले नकारात्मकता मात्रै चिन्तन गर्छ हो, त्यही चिन्तन हो। यसै गरेर बताउनु, जस्तै चन्दन लगाइयो भने कसैले देख्यो भने फलानु यस्तो रहेछ उस्तो रहेछ, विद्यालयमा जाँदा ड्रेस लगाइन्छ, यो विद्यालयको ड्रेस यस्तो, एम्बुलेन्सको कलर यस्तो, सरकारी गाडीको कलर यस्तो, फलानु नम्बर रातो प्लेट सेतो प्लेट के के हो। त्यसै गरेर हामी ब्राह्मण भइकन, हामी धार्मिक भइकन, हामी धर्म परम भगवानको भक्त भइकन त्यो भगवानको खै त परम अधीनमा रहेको, भगवानका पनि त आचरण हुन्छन्, नियमहरू हुन्छन्, नियम पालना गरेर भगवानको आफू आचरणमा रहेको के दिनुपर्छ त भन्दा परिचय दिनुपर्दछ। ऊर्ध्वपुण्डको पनि महात्म्य बताउनु। फेरि ऊर्ध्वपुण्ड, ऊर्ध्वपुण्ड भनेको यसरी घुमेको चन्दन लगाउनु, रामानन्दी, त्यसै गरेर अरू अरू है श्री वैष्णव अन्य अन्य वैष्णवहरूका चन्दन हुन्छन् नि, ऊर्ध्वपुण्ड चन्दन है। त्रिपुण्ड, यस्तो त्रिपुण्ड भोले बाबाको भयो भने भोले बाबालाई प्रसन्न बनाउनलाई यसलाई ऊर्ध्वपुण्ड भनिन्छ। यो चाहिँ विष्णु भक्त, राम भक्त हो, उहाँहरूले लगाउने गर्नुहुन्छ। यसको महिमा तिनवटा भनेको के हो त भन्दा सत्व रज तम भनेर बुझे पनि हुन्छ, त्रितत्त्वको नायक भगवान नारायण भने पनि हुन्छ, होइन भने चाहिँ हिजो आज र भोलि तिनवटा त्यही भने पनि हुन्छ। आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीन तत्त्व, तापत्रय विनाशाय तीन तत्त्वको विनाशकारी भने पनि हुन्छ है, त्यो भने पनि हुन्छ, त्यसरी बुझे पनि हुन्छ। नारायण भगवान र बिचैमा लगाएको श्री भनेको लक्ष्मी, नारायण भगवान, लक्ष्मी नारायण भगवानलाई स्मरण गरेर लगाउने चन्दन हो कि हो त भन्दा ऊर्ध्वपुण्ड। कसैले राधा कृष्णलाई भनेर लगाइन्छ, नेम्बारको सम्प्रदाय है, राधा कृष्ण भगवानलाई भनेर हो, त्यो हो। गोपी चन्दन लगाइन्छ, रामचन्दन भनिन्छ है, रामचन्दन हो। त्यो भएर भगवानका भक्तले भगवानको चन्दन वस्त्र स्वभाव स्वरूप, स्वभाव स्वरूप त कहाँबाट सकिएला, स्वभाव आचरण नियम सबै कुरा अनुसरण गर्न सकिसकेपछि देवत्व खुल्दछ। परम ज्ञानी भइयो, धार्मिक भइयो, समाजसेवी भइयो, दिग्गज भइयो भने चाहिँ के भन्छ, कठै फलानाको छोरो त देवता जस्तै छ, आँखामा राखे बिजाउँदैन। कति ज्ञानी छ, कति असल छ, त्यत्रो बुढो हुने बेलासम्म पनि समाजमा काम गरिरह्यो, कहिले कसैले उसको कुभलो भनेको सुन्न परेन, सधैँभरि अर्काको राम्रो मात्रै भन्छ। अर्कोले फलानु त्यसको यति नराम्रो भन्छ, कुरो काटेको काटे, खेदो खनेको खने गर्छ, तर त्यसले त कसले कसैलाई नराम्रो भन्दैन। होइन, यही राम्रो रहेछ, परोपकारी त यही रहेछ भनेर बुझ्न सकिन्छ। हामीले धैर्यता धारणा, ज्ञान धारणा, आचरण धारण, सत्यता धारणा गर्नुपर्दछ। अनि बल्ल के हुन्छ त भन्दा आध्यात्मिक भएको के हुन्छ त भन्दा परिचय दिन सकिन्छ। बताउनु भएको छ नारायणले नारदजीको उपरमा बताउनु भएको दिव्य कथा र गाथा अन्तर्गत श्री नारायण वाच। त्यसै गरेर सन्ध्योपासना भन्नुभएको छ नारायणले। अथात श्रूयतां पुण्यं सन्ध्योपासनमुत्तमम्, उत्तम किसिमको सन्ध्योपासन। भस्मधारणमात्म्यं कथिवं चैव विस्तरात, मलाई सन्ध्योपासनको विधि बताउनुहोस्। सन्ध्योपासन भनेको फेरि त्रिपुण्डव नलगाउँ भनेको होइन, त्रिपुण्डव लगाउँ। पहिलाको नाममा जप गर्ने बेला त्रिपुण्डव, अनि पूजन गर्ने बेला ऊर्ध्वपुण्डव। अब राम भगवानको पूजा गर्ने भने ऊर्ध्वपुण्डव लगाउँ, कृष्ण भगवानको पूजा गर्ने भने पनि गोपीचन्दन लगाउँ, ऊर्ध्वपुण्डव लगाउँ है। साम्ब सदाशिवजीको भस्म चाहिँ पहिले लाउँ लाउँ सधैँभरि। भस्म जलको लाए पनि हुन्छ, बाहिर नदेखेर के भएर तपाईँको आत्माले जललाई भस्म मानेर लगाउन सकिहाल्यो नि। जल पनि सकिएन अरे, ल वायुको भस्म भयो भने लाउनुहोस् त। अग्निरीति भस्म, वायुमिति भस्म, वायु मिति भस्म भन्नुहोस्, वायुलाई परिकल्पना गर्नुहोस्, यो भस्म भन्नुहोस्, आँखा चिम्म गरेर यसो सम्झनुहोस्, अनि ट्याक्क लगाउनुहोस्, पुगी त हाल्यो, त्यति त सकिन्छ नि त है। तत्पश्चात जप गर्नुहोस्, जप गरिसके पछाडि बल्ल ऊर्ध्वपुण्डव लगाउनु। श्री नारायण वाच, नारायणले भन्नुहुन्छ, प्रातः सन्ध्या विधानं च कथयिष्यामि ते नघ, प्रातः सन्ध्यां सनक्षत्रं मध्याह्ने मध्यभास्करम। सन्ध्या पनि कति प्रकारको, चार पटक हुन्छ सन्ध्या। बिहान दिउँसो 6 प्रकारको। बिहान गऱ्यो बिहान 6 बजे, दिउँसो 12 बजे, बेलुका 6 बजे, फेरि 12 बजे, फेरि 6 बजे। त्यो पनि सकिएन भने बिहान र बेलुका, फेरि अर्को बिहान, राति र बिहान दिउँसो। सन्ध्याकाल भन्छन् भन्दैनन्, मध्याह्न बार्ने भन्छन् नि, सुन्नुभएको छ? हो, किन भन्छन्? 12 बजे बार्नु भन्छन् नि, सुन्नुभएको छैन? छ? हो, ईश्वर दाहिना रहन् सधैँभरि मध्याह्न बार्नु, ईश्वर दाहिना रहन् भन्छन् नि। मध्याह्न भनेको दिउँसो ठ्याक्कै 12 बज्न थाल्यो भने हलो पनि बिछाउने गरिरहेको थियो पहिले है। अहिले चलिरहेका गाडी कहाँबाट रोक्ने हो र, खै मिल्ने कुरो भएन। त्यो भएर त्यो मध्याह्न समय भनेको अति उग्र समय हुन्छ। दिउँसोको 12 बजे होस्, रातिको 12 बजे होस्, त्यो समयमा के हुन्छ त भन्दा भगवान भोलेनाथ बाबा भूत प्रेत पिशाच साकिनी डाकिनी 64 योगिनी सबैलाई लिएर रमण गरिरहनु भएको हुन्छ सन्ध्या बेलामा देवी देवताको साथ। नारायण भोले त्यहीँ, नारायण भगवान त्यहीँ, विष्णु भगवान त्यहीँ, ब्रह्मा त्यहीँ, सबै देवी देवता आउनु भएको हुन्छ। त्यही भएर सन्ध्या बत्ती बाल्ने भने हो। सन्ध्या समयमा सत्कर्म गर्नु, सत्कर्मको प्रभावले आफू अग्रपङ्क्तिमा जानु, नियम आचरणमा रहनु, यही हो नीतिको कथन, नीतिको गाथा। त्यसै गरेर बताउँदै जानुभयो सन्ध्योपासन सम्बन्धीको आख्यान। सन्ध्योपासन कहीँ कहीँ त के हुन्छ, रातिको 12 बजे पनि आरती गरिन्छ, बिहानको 3 बजे पनि है, फेरि 6 बजे, 3 6 9 12 है, 8 प्रहर बिहान, अर्थात् बिहान 6 बजे, 12 बजे, बेलुका 3 बजे, 6 बजे, 12 बजे, अर्थात् प्रहर अनुसार दिनमा 3 रातमा 3 है। तत्पश्चात के गर्नु त भन्दा बिहान 3 बजे गरिन्छ भने बेलुका 9 बजे, केही नभए 4 पटक त गर्नै पर्यो है। 4 पटकमा पनि 2 पटक त झन् छोड्नै भएन। बिहान दिउँसो, बेलुका, फेरि राति, फेरि बिहान, 4 प्रहर, बिहान 6 बजे, 12 बजे, फेरि रातिको 6 बजे, अर्थात् 12 बजेपछि 6 बजे, फेरि रातिको 12 बजे, अर्को बिहान 6 बजे गरेर 4 प्रहर गर्नु। त्यो पनि 2 प्रहर छोड्दै नछोड्नु, बिहान र बेलुका, बिहान र बेलुका त गर्नु अनिवार्य गर्नु है।
बिहान र बेलुका नछोड्नु, सन्ध्या गर्नु, जप गर्नु, जप गर्नु। मैले यो बताएँ, सुन्नुभयो सुन्नु भएन? कुन्नी बेलुका बताएको थिएँ कि त आउनुभएको थिएन? ए ल, यो फेरि बताउँदा केही फरक पर्दैन, म भन्छु है त। जप गर्नु, जप कसरी गर्ने त भनेको खण्डमा जप गर्नको निम्ति पनि त नियम र आचरण त हुन्छ। यो सुन्ने बेला अचम्म लाग्ला मान्छेलाई, नगर्नेलाई सुनाएर के अर्थ, तै पनि मेरो त कर्तव्य हो, सुनाउनु त पर्यो। जप गर्लान् नगर्लान् भने मान्लान् भन्नु त खोइ आशै छैन खै, तै पनि मान्दैछन् भने राम्रो होला। हो, अब ओह्राली लाङ लागेका बा आमाले यसो मान्दे, बिहान जसो सकेला केही छैन, नुहाउन सकिन्न, चिसो लाग्छ, बिरामी भइन्छ भने पनि हरि ओम भन्नु, हृदयबाट खलखली नुहाएको स्मरण गर्नु, भगवान् नुहाए है भन्नु। फेरि नदीको किनारमा गएर नुहाएको स्मरण गर्नु, तुलसीको मैरीको छेउमा छु भन्नु, आँखा चिम्मा गर्नु, स्मरण गर्नु। अहिले पो बैसमा सुत्दिनँ भने हाई हाई निन्द्रा लाग्छ त, बुढेसकालमा त फेरि निन्द्रा पनि लाग्दैन नि त। अब आँखा चिम्म गरेर निन्द्रा लाग्नेवाला छैन, चिम्म गरेर सम्झनुहोस् अनि बल्ल जप गर्न थाल्नुहोस्, भगवान्को नाम लिनुहोस्, हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम भन्नुहोस्, ओम नमः शिवाय भन्नुहोस्, सत्कर्म गर्दै गर्दै जानुहोस्, जप गर्दै गर्दै जानुहोस्। जपको प्रभावले त्यो जप गर्ने बेला कसरी गर्ने त भन्दा पहिलाको नाममा नियम हुन्छ जपको, मुद्रा प्रयोग गर्ने भन्ने हुन्छ, ध्यान मुद्रा। सुमुखम स्फुटम चैव विभूतं विवृतं द्विमुखम त्रिमुखम चतुर्मुखम पञ्चमुखम षड्मुखम अधुर्मुखम व्यापक काञ्चन सकटम एम पाशम करितम उन्मुखम पल्लवम मोष्टिकम कुर्म बाराकम सीमाकर्तम महागरम मुर्गरम पल्लवम। यिनी मुद्रा देखाउन पर्छ पहिले शिवजीलाई है। त्यो थाहै छैन खै कसले सिकाएनन्, अब कहाँबाट जान्ने होइन त। सिकेपछि राम्रो होला। नजिक नजिक कोही गुरु हुन्छ, यो गुरु हाम्रो त मुद्रा हुन्छन् अरे, जप गर्नुभन्दा अगाडि देवतालाई पहिले मुद्रा प्रदर्शय त मुद्रा देखाएर मात्र जप सुरु गर्ने भन्नुभएको छ, खोइ के हो खोइ थाहा पाइएन, सिकाइदिनुहोस् त भन्नु, सिक्नु हो। गुरु त ज्ञानी चयन गर्नु पऱ्यो नि त, सबैले गुरु बनाइया होला नि त, छैन छ? गुरु चाहिँ नबनाइसके त के अर्थ लाग्यो त नि। गुरु बनाउनु, गुरु ज्ञानी गुरु बनाउनु है, होइन भने बिग्रन्छ सबै फेरि। ए नत्र जैसा गुरु वैसा चेला, दोनों नरकमै ठेलम ठेला। गुरु पनि हुँ चेलो पनि हुँ, जता गयो त्यतै झलमल होइन। त्यस्तो भए हुनाले के गर्नु त भन्दा राम्रो गुरु चुन्नु, एउटालाई गुरु मान्नु, गुरुका वचन सुन्नु। गुरुका नराम्रो सुन्ने अधिकार छैन। हरिहर निन्दा सुनहि जगाना वही पाप गौ हत्या समाना भनेको छ। हरिहर भगवान गुरुको, त्यहाँबाट भगवानको, श्रीमानको वा श्रीमतीको यिनी नराम्रा कुरा सुनियो भने पनि पाप लाग्छ, नसुन्नु। तेरो बुढा त यस्ता थिए भनेर अर्कैले आफ्नै बुढाको नराम्रो कुरा भन्छ नि, ओहो नसुन्नु। जस्ता हुन् हुन् मेरो बुढा तेरो के खाइदिएछ नि त नि भन्नु चुप्प लाग्नु। अब आइन्दा नभन है मेरा बुढाका बारेमा नराम्रो केही पनि नभन, ठिक छ। तिम्रा बुढाका बारेमा पनि नभन, मेरा बुढाको बारेमा पनि नभन, एक त कसैको बारेमा पनि नभन भन्नु पाप लाग्छ भन्नुभएको छ गुरुले भन्नु। अरूको नराम्रो सुन्दा पनि पाप लाग्छ, बोल्दा पनि पाप लाग्छ है, स्मरण गर्दा पनि पाप लाग्छ, मस्तिष्कले स्मरण गर्दा पाप लाग्छ है। त्यसो नगर्नु। सन्ध्योपासना सम्बन्धीको आख्यान बिहानी सत्रमा पहिलाको नाममा बिस्ताराबाट उठिन्छ, आँखा चिम्म गरेर भगवानको नाम लिनु, केही नामै जानेन, जपै जानेन, मन्त्रै छैन, केही पनि छैन, ओम भन्नु, त्यति त सकिएला नि त। ओम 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 भन्नु, भित्रै भित्रै आफू अब उठ्न थाले भन्ने बेला जप गर्नु, ओम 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 भनेर करमाला जप गर्नु है। उठिसके पछाडि फेरि हात हेर्नु, आफ्नो हातमा गएर हेर्नु, हात रगड्नु र बिस्तारै हातलाई आँखामा लगाउनु। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते कर दर्शनम भन्नु। भगवानलाई हातमा अग्रस्थानमा भएकी सरस्वती लक्ष्मी, कराग्रे वसते लक्ष्मी, अगाडि बसेकी लक्ष्मी, मध्यभागी सरस्वती, करमूले स्थितो ब्रह्मा, मूल भागमा बसेका ब्रह्माजी हजुरलाई प्रभाते भनेको बिहानी सत्रमा मेरो कोटी कोटी नमन भन्नु। हातमा देवतालाई परिकल्पना गरेर आँखामा लगाउनु अनि ढोकिदिनु। हातैमा देवता रहेछ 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 नि त। तत्पश्चात बल्ल हात र आँखाको अनुमति पाइयो। अब पाउको अनुमति लिनु पर्यो। पाउ भुइँमा राख्नुभन्दा अगाडि, बिस्ताराबाट बाहिर निकाल्नुभन्दा अगाडि भन्नु के त भन्दा, समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे भन्नु है। विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे, हे देवी हजुरलाई आजबाट पाउ राख्दैछु भन्नु, धरतीलाई ढोग्नु र बल्ल पाउ राख्नु। तपाईँलाई कुल्चिरहन्छु मैले, कति दुख्छ होला, तपाईँलाई अप्ठ्यारो भइराख्या होला, जसै गरेर गर्भमा आमाले मलाई राख्ने बेलामा पेट दुख्थ्यो, साह्रै गाह्रो हुन्थ्यो, त्यसै गरेर अहिले तपाईँलाई मलमूत्र यहीँ त्यागेका छन्, फोहोर यहीँ त्यागेका छन्, नाना बाणी यहीँ सुनाइराखेका छन्, कति गाह्रो भएको छ होला। हे माता, हे देवी, हे भगवती, हे सरस्वती, हे पृथ्वी माता।